घाम ठ्याक्कै निस्किहाल्यो। ओ बाई बाई सायाङ बाई। राष्ट्रिय फुल नेपालको चाहिँ शान्तिमाको माइत यहाँबाट यता कता पर्छ अरे, उतापट्टि हामी चाहिँ गएको छैनौँ। सामुदायिक हो कि होइन फेरि यो वन? फेरि कान्छी चाहिँ रुन थाल्यो कि अहिले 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 कति बजी आइपुग्यो हिजो ठ्याक्कै चाँडै नै पुरा। ल हामी चाहिँ अब मोमो आयो खान्छौँ। चम्चीहरू ल्याउ ल्याउ। ठुलो भान्जा चाहिँ लजाउनु भयो। मोमो त खाउँथ्यौँ हामीले अघि। ल सट्ट भइगयो नि। ग्लोभ्स काम गर्दा लाउने अरे, दिपाले पनि लाउनु हुँदो रहेछ नि, त्यही भएर। यहाँ यो दिमाहरूको लागि हो यो चाहिँ।
ल ल उम्जाउन पर्ने
छोटो छ आज त यो त। ए घुँडा खत्तम छ कि फेरि मेरो। अब थाहै हामी गाप्ने मिन त नापिस दुईटा गाप्ने भनेर फेरि यो पनि लिएको क्या यहाँ। हो यस्तो टिलटिले भएको चाहियो अरे दिमालाई नि, त्यही भएर टिलटिले। ल दर्शकबिन चिकन चाहिँ हो अब काम छैन त। ए सानो भान्जाले त ठुलो चाहिँ रोजेछ झन्। अब भरै चाहिँ राति भान्जा यहाँ सुत्ने है, यहाँ माथि। यता नानै हो। यता दिदीलाई, पर दिदीलाई।
निक्लिँदै गएछ।
ला ए बिर्कै निक्लेको रहेछ नि त नि। एउटा हार्पिक त सबै खलात खुलुत।
मलाई भन्नुभएको थिएन। मलाई त्यसो भनै भन्नुभएको थियो।
ए यसो होइन रुएको नि रुवास बरु जङ्क फुड चाहिँ।
दाल
हुन्छ टेबलमा राख न,
ल्याइदिँदैछ।
आज त यहाँदेखि दिक्तेल गएकोदेखिको छ त।
तपाईँले
खेलाओस् न भान्जाले एकछिन।
हुन्छ, खेलाओस् न भन्दा।
एकछिन।
आँखा मिच्दैछ ऊ।
हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। भिडियो चाहिँ अघि नै स्टार्ट गर्नु पऱ्यो भनेको भन्दा भन्दा घाम ठ्याक्कै निस्क्यो क्या यहाँनिर। कहाँनिर भन्दा नि टुरु निस्क्यो यहाँ, घाम ठ्याक्कै निस्किहाल्यो। अघि नै उठ्नु त अघि नै उठेको, के गर्दा के गर्दा ढिलो भइसकेको छ, घामै निस्किगयो। अनि आज हामी दिक्तेल जाँदैछौँ समिता र म। किन जाँदैछौँ भन्ने कुरो त तपाईँले टाइटल थम्बनेलहरू हेरेर थाहा पाइसक्नुभयो होइन। सो अनि आज चाहिँ हामी बहिनीहरू लिन जाँदैछौँ। बहिनी त्यसै गरी ज्वाइँ अनि भान्जाहरू चाहिँ हिजै दिक्तेल आइराख्नु भएको छ। अब त्यहाँ चाहिँ कस्तो भने उहाँहरूलाई थाहा छैन नि त राम्रोसँग। हिजो पनि त्यहाँ मैले नै कन्ट्याक्ट गरेर फोनबाट कन्ट्याक्ट गराइदिएर होइन होटलतिर त्यहाँ राखिरहेको छु। गाडी त्यहाँ चढाइदिनु पर्ने छ, त्यहाँ चढाउनेको गाडी भनेको छु, अनि त्यहाँ चढाइदिएर होइन अनि यता पठाइदिनु पर्ने छ। अनि समिता र म चाहिँ बाइकबाट जाँदैछौँ लिनु। अनि दुईजना बहिनीहरू अनि एकजना ज्वाइँ अनि भान्जाहरू आउनुभएको छ। अनि बहिनीहरू चाहिँ तपाईँले अब ठुली बहिनी त तपाईँले देखिहाल्नुभयो पहिला होइन, काठमाडौँमा भेट भएको थियो। कान्छी चाहिँ पोखरा बस्ने भएकोले गर्दाखेरि भेट भएन। अनि यसपालि तपाईँले कान्छी बहिनी पनि देख्न सक्नुहुनेछ होइन। म नि फर्स्ट टाइम भेट्दैछु कान्छीसँग चाहिँ, कुरा चाहिँ भइरहेको छ होइन, तर प्रत्यक्ष भेट चाहिँ भएको छैन नि त कान्छी बहिनीसँग अहिलेसम्म। अब त्यो चाहिँ अब कस्तो छ भने मैले पहिला पनि भनिसकेको छु, अब बहिनीहरूसँग कन्ट्याक्ट विहीन थियो धेरै वर्ष है, सानोमा देखेको म पनि अलिकति ठिक ठिकै त्यतिखेर 17-18 वर्षको उमेर थिएँ होला होइन। त्यसले गर्दाखेरि 16, 17, 18 त्यस्तै कति 17-18 थियो होला। त्यसले गर्दाखेरि चाहिँ अब 19, 20, 17, 15, 17, 18 वर्षपछि नै भेट भएको थियो अस्ति ठुलो बहिनीसँग। यता कान्छीसँग त भेट पनि भएको छैन है। सो आज भेट भइन्छ, लिन गएर पठाइदिन हामी आउनुपर्ने छ। सो हेर्दै गर्नु होला भिडियो है। हामी चाहिँ अब दिक्तेल जाँदैछौँ समिता र म चाहिँ। ओइ कहाँ हिँडेको? हसायाङ यता पो आइसस् त तँ त, कहाँ हिँडेको? हँ तन्किँदै। टोपी खोइ, टोपी कहाँ छ? टोपी घरमा लाउनु पर्दैन त नि घरमा अरे।
यहाँ चाहिँ अब म बाइक निकाल्छु होइन, बाइक यहाँ राखिरहेको छु मैले, त्यहाँ निकालेर तताउनु पर्ने छ। त्यस्तो धोएको पनि छैन, यस्तो लिएर यहाँ राखिरहेको छु। हावाले त ए ओर्ने सोर्ने त के के गरेछ गरेछ बाइकको त यार, यस्तो गर्दैछ हावाले यार। है ल हामी चाहिँ अब रेडी भइसक्यौँ दर्शकबिनहरू है। ट्याक्कै यो ढोक ढोको थिएन त, फर्की मकै यहाँ खानु पऱ्यो भनेर खाजा फर्की मकै हुन्छ यति भए, धेरै नखाने, यति भए अलिअलि सास अल्झाउनु हो।
त्यति नै पर छैन मन खासै बिहान नामनाङ चाहिँ रमाउँदैछ। नामनाङ आमा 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 चिसोमा ल है ल है चिसोमा मामा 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 चुनु मुनु नामनाङ
राति केटाहरू कति बजी त्यो त भुवाँ भुवाँ स्टार्ट गरेको कतिखेर हो बाइक?
हामी चाहिँ रेडीहरू भइसक्यौँ। मैले चाहिँ थोरै फर्की मकै भन्छ, उसिनेको मकै खाजा खाएँ, त्यो खाँदै हुनुहुन्छ। दर्शक पनि हेर्दै गर्नु होला। पानी पो ढुङ्गिरहेछ।
हामी चाहिँ अझ चाहिँ बहिनीहरू लिन जाँदैछौँ, अघि नै मैले भनिसकेँ। अब उहाँहरू आउनुको मेन कारण भनेको चाहिँ कागजपत्रको लागि हो। अब त्यो जन्म दर्ताहरू बनाएको छैन नि त, अब आमा बाउको जन्म दर्ता नभइकन फेरि भान्जाहरूको नहुने रहेछ त्यो हो। अनि ठुली ज्वाइँ कान्छी ज्वाइँ चाहिँ आउनु भएन, हामी लिन जाँदैछौँ।
हेर्दै गर्नु होला। 7 बजिसक्यो। स्यान्डीमा नाम्नु हाङ नामनाङ
चोदुरुको के म सोर्छ ममा
पर धारामा लैजा है, धारामा लगिराख ल।
यता त्यो कुखुरा बस्छ खेतै दिमा सबै मैले रोपेको सागहरू भइरहेछ कि धनियाँहरू पलाइरहेछ।
बाई बाई नाना, बाई बाई बाई, ओ बाई बाई सायाङ बाई।
बाई बाई।
कपेर बस्दा गर है। ल अब चाहिँ लाग्यो। ए मेरो खुट्टा त टक्क लाग्यो, त्यो लाग्यो। बाइक मैले यहाँ निकालिसकेको छु, मोबिल सोबिल हालिसकेको त्यो चेनमा पनि अलिअलि होइन, नभए ऊ हुन्छ नि त, सुक्खा हुन्छ चेन। सो क्यामेरा यहाँनिर छ यस्तै। आज ढिलो पो भइसक्यो होला हौ, ला 7:13 भइसक्यो। 7 बजी भन्दा 6 बजी 6:30 बजीतिर हिँड्नु भन्यो। के गर्दा के गर्दा ढिलो भइहाल्छ हौ दर्शकबिनहरू यार। झन्डै स्टार्ट भएन यार, ऊ भएर ब्याट्री डाउन भएछ। बाई सायाङ।
मेरो ह्याप्पीलाई जानु हुन्छ होला। म हिलो रहेछ त्यस्तो लामा
जाउँ ल, हिँड्यो दर्शकबिनहरू है।
मेरो डर पो लाग्यो। बेसीमा हिलो रहेछ हौ।
यतिकोले के हिलो भन्नु हो कहाँ। अब हामी चाहिँ अलिअलि सामान फेरि ल्याउनु पर्ने छ होइन, सामान जति ल्याउँदा नि पुग्दैन कि घरमा, के आवश्यकता पर्छ के आवश्यकता पर्छ है। ल हेर्दै गर्नु होला दर्शकबिनहरू है। अब हामी चाहिँ दिक्तेल कतिखेर पुग्छौँ? अहिले अब 7, 7:15 भएछ, 8, 9, 9:30तिर त पुग्छौँ कि भन्ने हो। ल दर्शकबिनहरू हामी चाहिँ अब लुदुमा आइपुग्यौँ भनौँ न होइन, लुदुमा भिरनिर। को कभी समझाता है। कस्तो ओह्रालो छ कि यतातिर, दिमाग खराब हुन्छ त्यो भएर। ल दर्शकबिनहरू हामी चाहिँ खोला आइपुग्यौँ। खोला के हो, माछा मार्दैछ क्या मासतिर? धमिलो धमिलो छ त नि।
भर्खर भर्खर गाडी गएछ हौ, धेरै भएको छैन रहेछ गाडी गएको नि। हो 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 हो, पानीमा जिन्दगानीमा। ल अब चाहिँ हामी अब उकालो लाग्यौँ पाथेका तरेमा दर्शक, पाथेका पापाको कटेर। हैट बाटो त सिङ्गलमा त यता त दुईमा फिलिली फिलिली निस्किएको थिएँ अस्ति म पाथेकादेखि। ए च्यापो जाँदो रहेछ नि गाडी त, ब्याक गर्दै रहेछ नि त बिचरा बुढो साँगुरो भएर। गाडी भेटाइयो हामीले यहीँ चोखनेको गाडी चाहिँ दर्शकबिनहरू है। टर्निङ पुग्दैन रहेछ नि, टर्निङ पुग्दैन रहेछ, लामो छ नि त यो गाडी। पानी के भाइ? ल हामी चाहिँ अब बानियापाटी पुगेपछि चाहिँ पिसाब फेर्न जान्छौँ दर्शकबिनहरू। बुढा बुढीले नै पिसाबले चेपेको छ होइन। पारी डाँडा दामी देखिरहेछ। अब हामी जङ्गल छिर्छौँ। पानी नपर्दा त मजै छ बाटो हिँड्नु, पानी पर्दा त हिलोले यतातिर चाहिँ बिस्तारो जानुपर्छ दर्शकबिनहरू है। लु झर। ए टे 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 छोरा है। आहा। यहाँ चाहिँ लाली गुराँस हाम्रो राष्ट्रिय फुल नेपालको चाहिँ फुलिरहेको छ। स्याट लाएर है। हामी पिसाब फेरेर निस्किँदा गरेको जङ्गलबाट हामी ठ्याक्क फुल देखिहाल्यो। अब उफ लाग्छौँ हामी। कहाँ बाइक हेरेर गर्दैछ आउँदो रहेछ नि। हामी चाहिँ बानियापाटीमा हो, अब चाहिँ फेरि लाग्छौँ हामी। सान्दिमाको माइत यहाँबाट यता कता पर्छ अरे, उतापट्टि हामी चाहिँ गएको छैनौँ। यहाँबाट यस्तो गरेर सिधा माथिबाट उता। हामी चाहिँ जङ्गलमा हिँडिरहेका छौँ दर्शकबिनहरू, जङ्गलभित्र दौडिँदैछौँ फिलिली फिलिली ट्याक्क लाएर। घाम लागेर त मजै छ हिँड्नु यता पनि। पानी पऱ्यो भने बिजोग हुने हो कि खासमा। यो सामुदायिक हो कि होइन फेरि यो वन वा सामुदायिक होइन भनेको क्या, तर नगरपालिका हो, सामुदायिक हुनुपर्ने हो। हामी चाहिँ पेन टावर नजिक आइराखेका छौँ, आइपुगेका छौँ। नजिक होइन, पेन टावरकै छौँ भनौँ न, पेन टावरमा आइपुग्यौँ, माथितिर हो। ठ्याक्क लाएर यतातिर चाहिँ पानी अहिले चाहिँ बाटो सुकेर अस्ति एक दुई दिन अगाडि आउँदा हिलो हिलो थियो, अहिले सुक्दै सुक्दै गइसक्यो। फेरि कुन दिन पानी पर्छ यहाँ हिलो हुन्छ बाटो। ल हामी चाहिँ अहिले दर्शकबिनहरू यो शाखा रोड ठ्याक्क मेन रोड आइपुग्यौँ। शाखा रोड पो भन्दै रहेछु। दिक्तेल बजार, दिक्तेल। तलै जाउँ न। हजुर हजुर। ल 9 बजे हामी चाहिँ आइपुगिसक्यौँ ठ्याक्क लाएर दिक्तेलमा है। 9 बजे आइपुगेछ। गाडीमा चल माथि छ अरे बहिनीहरू चाहिँ। के के गर्दैछ त नि?
उठेको छैन? नमस्ते नमस्ते। ओ भान्जाहरू,
नमस्ते नमस्ते।
ल नमस्ते, ल नमस्ते,
नमस्ते, हुन्छ।
नमस्ते, ल ल ल। यो है यो है यो भान्जा, ल ल भयो, ल भयो।
ज्यू माइजूलाई ज्यू
ओ भान्जा, अर्को सानो भान्जा,
ज्यू गर्ने, ज्यू गर्ने, ज्यू यसो यसो यता माइजूलाई यसरी यसरी।
ज्यू ज्यू ज्यू, ल भयो भयो। बसेको बसेको अनि बाहिर निस्केको छैन फेरि। कान्छी चाहिँ के रुन थाल्यो कि अहिले अहिले अहिले?
भइसकेको एउटा भइसक्यो।
नरु नरु, फोन गर्दै थिएछ ठ्याक्कै, क्या हो फोन गरेको थियो मलाई कान्छीले।
होइन, म्यासेज गरेको थिएँ मैले, म्यासेज गरेको थिएँ बिहान, त्यही आएको।
हँ ए बाटोमा।
हजुर
उफ, भान्जा बाबु के छ खबर? ठिकै छ?
ठिकै छ।
अर्को सानो बाबु
ठिकै छ, अलि जाँदैछ।
बस बस, खाजा खाएको छैन होला कि खाएको छैन अघि?
चिया बिस्कुट खायौँ हामीले।
ए ल बस बस। ज्वाइँ त बिजी भएर नि कान्छी ज्वाइँ चाहिँ नि। यो है यो
म भान्जा हजुर है।
रुनु थाल्छ कान्छी चाहिँ, किन रुनु पर्यो?
नरुनु पर्दैन अब
भेटे पहिलोचोटि भेटेको नि त कान्छीसित चाहिँ। अस्ति काठमाडौँ आउनु भ्याएन, फेरि चाहिँ उतै बस्छ र।
ओइ नरु भनेर।
बस बस। उफ,
रुनु हुँदैन कान्छी बहिनी।
हजुर
खानाहरू बनाउँदैछन् होला।
म ऊ पनि त्यस्तै गर्दै।
कति बजी आइपुग्यो हिजो ठ्याक्कै? चाँडै नै पुरा
हामी 3 बजे आइपुगिसकेको थियो।
धन्य भ्याउँदैछ गाडी भ्याउँछ।
3:30 हुन लाग्यो।
फेरि त्यो गलेकोमा झन् गाह्रो हुन्छ भनेर क्या अफ रोडमा त।
हजुर।
तर गाडी अगाडि नै भन्नुपर्छ के, मान्छे त्यहाँ थोरै अट्छ गाडीमा, अनि त्यही भएर अगाडि भन्नुपर्छ र क्या भन्ने।
ए उतै जाने गाडी हो कि त्यो चाहिँ जहिले कहिले
अँ उता हाम्रो गाउँतिर चाहिँ छैन कि, वर चौखनीसम्म जान्छ कि, आज चाहिँ माथि नै जाउँ भनेको छु भन्नु चाहिँ।
हजुर
गाउँसम्म
त्यही हो।
अनि राम्रै छ।
ओ भान्जा बाबुहरू, ल हामी चाहिँ अब यसो मोमो खानु पऱ्यो यहाँ, भोक लाग्नु आँटिरहेको छ हामीलाई चाहिँ बिहान। उसले त फड्की मगाइले कति खायो?
थोरै मात्रै खाएको, यहाँ ग्यास्ट्रिक दुख्छ भनेर
फड्की मगाइ खायो होइन, बिहान खान रुच्दैन, मलाई पनि थाहा छैन। खाएर तलतिर किनमेल गर्नु जानुपर्ने छ।
धेरै त रुच्दैन नि अन्त।
अनि बहिनीहरू चाहिँ बस्दै हुनुहुन्छ यहीँ, एकछिन बस्दै गर्छन्। ल हामी चाहिँ अब मोमो आयो खान्छौँ।
नाना
खोइ चम्चीहरू ल्याउ ल्याउ र काँटा। ल ल ल ल, अलिकता आउनु,
यहाँ
अटिन्छ होला।
अलिकता अलिकता राखेर बस, अलिकता साह्रो अनि बस न।
यत्रो ठाउँ छ भनेको।
मेरो बोल्नुहोस् न।
खानु पऱ्यो मोमो।
हेलो गर्दै फोटोमा लजवती
ए सससित खाने? ठुलो भान्जा चाहिँ लजाउनु भयो,
लजवती हो तिमी?
सानो भान्जाले यहाँ भक्का भक दिन थालिसक्यो।
लु भक्का भक्किन थाल्नु है त, खानु पर्यो।
बाबुलाई नि हाल्नु धेरै भयो तिमी यस्तो धेरै खानु हुँदैन। खाने भन्दै त नि। ल खाऊ। काँटाले खाने कि चम्चाले? चम्चाले खाने?
चम्चाले
अब काँटा सक्यो, उताबाट ल्याइदिनु त।
झन्डै झक्का
यहीँ राख न, यहीँ राख, यहीँ राख।
मोमो त खाउँ क्या हामीले अघि। हेलो छोरी, मोमो अलिक तताउनु त, हामीले मोमो खाएर जानु पऱ्यो।
हो त्यो झरो।
यो पपको हो कि चिकन?
Chicken chicken. अब हामी चाहिँ अब तलतिर एकछिन सपिङ गर्नु जानु पऱ्यो, सामानहरू एक दुईवटा किन्नु छ। बहिनीहरू यहीँ बस्दै गर्नुहुन्छ, तलतिर घुम्नु जाने अरे बहिनीहरू पनि, ज्वाइँहरू पनि। गाडी अब आइपुगेको छैन अहिलेसम्म पनि।
हेर्नु त
के भयो? बस, बाई बाई भान्जा, एकछिन आउँछौँ है।
झन् माया गर।
के किन्नु पऱ्यो सुरुमा?
किन्दै किन्दै ल होला हौ, किन्दै किन्दै ल।
हँ, अनि ओसार्नुपर्छ फेरि।
सब्जीहरू होला,
सब्जीमा जाउँ पहिला,
गरौँ खालको सब्जीमा जाउँ है त नि।
तरकारी किनेर उँधो के गर्नु? एटिएम जानु कि के गरौँ हो? एटिएम जाउँ कि पहिला के गरौँ नि?
कहाँ जानु?
तरकारी किनिराखेर जाउँ कि क्या?
म झर्दिनँ ल।
पर्दैन पर्दैन पर।
हस् नै। कि म त
हामी चाहिँ यहाँ कार्पेट लिँदैछ। अस्ति लगाएको थियौँ कार्पेट, अलिक पुगेन, अनि छोटो यति रह्यो। अनि फेरि भयो किचनको टेबलमा पनि ठोक्नुपर्ने छ, त्यही भएर यहाँ कार्पेट लिनको लागि यहाँ नापिरहेको छौँ।
यो यो जस्ती ज्वाइँले किनिदिनु भएको।
थोरै 1.5 मिटरको जति लाँदैछौँ। काठमाडौँमा किनिदिएको। सर ल सट्ट भइगयो नि। ग्लोभ्स यहाँ के गर्नुको लागि समिताले त काम गर्दै यो।
अलि यो त कस्तो यो क्वालिटी छैन त, यस्तो मात्रै छ त।
हँ, यो छुट्टै हो, त्यो छुट्टै हो,
अलिक यो सिस्नु र नचिन्ने कुन हौ?
खोइ के थाहा मलाई। उयो होला यिनीहरू एउटै होला। हामी चाहिँ भाँडा पसलमा छौँ। समिता चाहिँ ग्लोभ्सहरू लिइरहेको छैन। के के छ, मैले तरकारी किनेर माथि पुऱ्याइराखेँ हो कि एक लट चाहिँ माथि पुऱ्याइराखेर फेरि म आएको। के गर्यो, दुई एक लट दुई लटमा त पहिला सुरुमा कार्पेट लग्यो, त्यसपछि फेरि तरकारीहरू लग्यो। अहिले सामान्य भाँडाकुँडा के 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 चाहिने छ यहाँ हामीले लिन आएको छौँ। ग्लोभ्स काम गर्दा लाउने अरे, दिपाहरूले पनि लाउनु हुँदो रहेछ, अनि त्यही भएर दिपाहरू सानो दिमा
ठुलो साइजको छैन
यस त्यही होला साइज एउटै हो। यहाँ यो दिमाहरूको लागि हो। यो चाहिँ खोजेको खोजेको गर्दै थियो अस्ति एउटा हराइहालेछ। ठुलो दिमा सानो दिमाले यो सानो दिमाहरूलाई साबुन हाल्नुलाई, हार्पिक टोइलेट गर्ने, टोइलेट सफा गर्ने, यो चियाहरू पकाउने, यो भाँचिहालेछ दिमाहरूले, अनि त्यही भएर यो लाँदैछौँ।
यो घरकै
चपिङ बोर्ड चाहिँ प्लास्टिकको हानिकारक हुन्छ अरे र काठको लाँदैछौँ। काठको चाहिँ बाँस रहेछ हौ, यो त बाँसबाट बनेको नि।
बाम्बोको। दर्शकबिनहरू सामानहरू चाहिँ हामी प्याक गर्दैछौँ। ढोक्रो ढोक्रोमा यहाँ छ है, यहाँभित्रै सामान प्याक गर्नु
हामी त अहिले त गाउँ जाने हो, गाउँतिर हो।
सामानै छ यहाँ चाहिँ सब्जीहरू यिनीहरू यति नै होला।
कुन सामान राख्ने र यहाँ? अब त्यो धक्लो त ठुलै दिएछ दाइले नि, त्यो नि हाल्दैन।
यो यो पनि यहाँ ठिकै, यहाँभित्र राख्दा हुन्छ हौ।
के
त्यो लुगा सिरेक
खोइ हालिसक्यो त सिरक त मुनि नै हालिसकेँ।
घरमा के लगाइदिनु न, त्यही हालिदिनु, त्यो अलग हाल्नुहुन्छ दाइले, पल्लोमा हौ, पल्लो सब्जीमै अलग्गै भरे खोज्नुहुन्छ ल।
ए के चाहिँ कुचुक हुन्छ नि यहाँ? हँ
होस् हो त्यो अहिले भाइ तपाईँ पनि आयो है। लु लु
त्यति नै हो नि त।
काम गर्दा त्यस्तो त हुन्छ। माथि उयो गाडी देखाइदिउँ न म, यो बाटो जानुहुन्छ बहिनी सामान। लु जाउँ न खराउटो किन्नु। आमामा बलियो पो हुनुहुँदो रहेछ।
यो लाउनु भयो भने माथि आइसक्यो गाडी। अनि
ल ल आ त्यसको बाजे झन् लड्यो।
खै त कता हो कुलीहरू?
छिटो न फर्स्ट पर ल्याउनु जाउँ न भनेको सामान। के रहेछ? खरौटो ल्याउनु जाउँ न भनेको।
पख न, यतातिर छैन खरौटो?
छैन हौ, पर देखिरहेको थिएँ मैले।
फोन गर्नुपर्छ त सूर्यहरूलाई।
पर फर्स्ट ल्याउनु जाउँ न, खाना खानु हुँदैछ होला होस् न एकछिन बिस्तारै जाउँ न पर ल्याउनु।
यो त छोटो छ आज त, यो त अस्ति लाइन हौ नि। अह त्यही भएर फेरि लानु पऱ्यो।
लु जाउँ सामान किन्नु।
जाउँ त पर ल अहिले चाहिँ हामी यहाँ ज्वाइँहरू बहिनीहरू जाँदैछौँ। पर गाडीमा चढाइदिनु पऱ्यो। समिता र मेरो अझै काम बाँकी छ। ए खरौटो चाहिँ बिर्सेछ यार। खै त यता म बोक्छु।
म चाहिँ आफ्नै झन्
त्यो चाउमिन बनाउन आउँदै गर। ल गयौँ गाडीमा, गाडीमा अब घरमा गर। ल हामी चाहिँ गाडीनिर आइपुग्यौँ। ठ्याक्क लाएर। ल निनीहरू पनि यहाँ रहेछ त नि। ए यहीँ जाने? ल ल ल पस पस पस, पसाइदियो पसाइदियो पसाइदियो, ल पसाइदियो। भारी मिलाउँदै हुनुहुन्छ दाइले। ल अझै आउनु बाँकी रहेछ नि त मान्छे। ल बस्दै गर्नु एकछिन।
ल मैले चाहिँ बहिनीहरू ज्वाइँहरू भान्जाहरूलाई चाहिँ गाडी चढाइराखेँ। अब म फेरि पर जाँदैछु। समिता र म अलिक अझै सामान किन्नु बाँकी छ, त्यसपछि हामी पनि फाडिहाल्ने हो फेरि फेरि होइन। बाटो चाहिँ बन्दैछ अरे दर्शकबिनहरू परतिर। अब अप्ठ्यारो छ भने त कसैले बोट राख्नु पर्ने छैन त पर यार। यता यताबाट आइहाल्यो, के गर्नु अब। अलिअलि मात्रै होला त, धेरै नै बिग्रेछ क्या हो। पर होला सायद त्यो जहाँसम्म गरेको छ होइन, त्यसको अलिक वरतिर होला के। ओहो यार, कहिलेसम्म हो बाटो बनाउने? अब उता बोर्ड राख्ने बेला भयो। पर पनि झरेर गर्छु, झरेर पक्रिदिनु, यसरी झर्नुपर्छ रहेछ। यो चढेर त हुँदैन, उफार्छ मात्रै। एकछिन पख है, पक्नु पर्नु तिमी पर्दैन। ने त मोबाइल के छ त? ओहो, पर पठाइहाल्नु मान्छे बिच दुःख मात्रै पाउनुहुन्छ तपाईँहरूले पनि। मान्छे आएको आएकै गर्छ।
बिजोग मन्त्र यहाँ बनाउँदै हुनुहुँदैछ बाटो, अब यहाँ यसो गर्नु पर्यो।
ए टिप घुँडा खत्तम छ कि फेरि मेरो। ल भयो भयो, अब त जान्छ। ल यसो मेरो खुट्टा दुखिरहेको छ कि? मेरो खुट्टा सर्के जस्तो थियो क्या अघि लड्दाखेरि। हँ यस्तोमा के यहाँनिर अहिले आउँदा सर्क्यो क्या अलिक फेरि। अब त निकाल्छु म, खिच है। आया। मेरो चाहिँ अघि खुट्टा यो लड्दाखेरि सर्केको थियो, गिरी नै दुख्यो। ए घर गएर मजाले सेक्ने बेला यो खुट्टा यार। ए खुट्टा सर्केछ क्या, अघि लडेको थियो नि त, अहिले झन् दौडिँदाखेरि सर्क्यो। घर गएर मजाले दल्थ्यो है बुढी तेलले। आया दुःख यार। ल अबदेखि त उताबाट हिँड्ने बेला भयो है। हो ल लाग्यो दर्शकबिन बल्ल यहाँबाट पनि बाइक निकाल्यो ठेलेर भाइहरूले भत्काएको रहेछ सबै ढुङ्गा ढुङ्गा। मेरो खुट्टा सर्केकोले गर्दाखेरि झन्झनै म चाहिँ लड्दै हिँड्नै पो सक्दै थिइनँ। हे हामी चाहिँ दर्शकबिनहरू पाथेक आइपुग्यौँ भनौँ न, गाडी पनि भेट्टै ल्यायौँ हामीले पाथेकामा उयो पल्लोमा धुलो उडायो। अब हामी अगाडि जान्छौँ। ओहो ओहो बिस्तारको बहिनीहरूको गाडी पछाडि छोराख्यौँ, अब हामी अगाडि पुग्नु पर्ने छ। खोइ कहाँ खोइ ल सायाङ चाहिँ डुल्नु गएको रहेछ, उसको भाउजूले गाली गरेको रुँदैछ। खोइ कता हो, कहाँ गयो यसको?
भाइ म तँलाई गाडी ल्याइदिन्छु ल, तिमीलाई ल भाइ।
डुल्दिनँ हो अरे।
छैन भाइ,
ला झन्डै लरो।
आइज दिन्छौ।
आँसु आइरहेछ त्यसको आँखाबाट, के पसेछ क्या?
हेर न आउँदैछ यता ऊ।
ऊ आएको भनेछ।
म फका खाएको छैन वा लाउँदो।
यहाँ के पनि छैन।
कहाँ गइस् भन त? नदिने तँलाई बिस्कुट। किन डुल्नु गइस् त अनि? धुलीमा किन गइस् त? माथि धुलोमा किन गइस् त? नदिने हो तँलाई। धुलोमा नखेल मैलामा भने होइन तँलाई अघि बिहानै झन् जाँदिनँ है भनेको होइन? छैन मलाई ल्याउँदिनँ दिन्न तँलाई म। हेरेर भाउजूको बच्चा।
खै म यहाँ बसेर दिन्छु तिमीको गाडी।
देऊ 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 बिस्कुट देऊ।
के पनि ल्याइन हौ तिमीहरूलाई त। चिची मात्रै छ पाहुनालाई यहाँ चिची।
भाइ
के त भाइलाई कहाँ लाँदैछ उसको भाइले?
त्यो भाइलाई देऊ, त्यो भाइ।
नयाँ गाडी।
अब थाहै हामी गाप्ने मिन त नापिस दुईटा गाप्ने भनेर फेरि यो पनि लिएको क्या। यहाँ दुईजना आउँदैछ न उपत्रै छ अर्को कान्छा रहेछ।
है।
ए त्यतिका
च्याङ भन्दा नि यो पनि भाइलाई ने भाइ खेल्नु ल। च्याङ त डुलेछ
पर गएको फोन के
ने
दिइहाल्नु।
ऊ यसलाई जान्दै ऊ त हेर न माग्दैछ। ऊ हेरेर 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 माग्दै
ने तँलाई
गाडी पिपीको थिएन अतिथि चाहिँ
फेरि फेरि भुसी मिन ठुलो ठुली मिन ठुलो तुई।
न
भन्छ कि।
त्यति नै हो आजको। खोइ भाइलाई चाहिँ के पनि
खोइ बिस्कुट भाइको चाहिँ
ल तँलाई
यो चाहिँ बिस्कुट
रमाएको होला के म त दाजुलाई भाउजूलाई यसरी माया माउजूलाई माथि।
र म चाहिँ
ल अर्को पनि ल।
फेरि फुटाउनु है, नपचार्नु, मैले कुटा खान्छु यसो।
त्यो अर्कोसँग एक ठाउँ राख्नुपर्छ, खोसामारी गर्छन् क्या अब बच्चै बच्चा हुने भए।
बोला कि कबिरा हप्ता खाइको थिएँ।
त्यसरी होइन, यहाँले त त्यसरी थिच्यो भने त भत्किजान्छ नि। यसरी घच्यो भने पो त हल्का बिस्तारै।
यो नाम नाङ्गन कुरा कुरा नाम नाङ्गेछ घर।
यिनीहरूलाई ल्याइदिएको गाडी क्या यो चाहिँ अहिले।
के सान मात्रै क्या सङ्काइ त गोला खुबै मात्रै किन म भनिदिएँ।
यति भएपछि
जान्न ठुमा पास एक जाब्रा चाहिँ पोखरा गएको छ।
अब बिस्कुटतिर गयो फेरि यो पनि।
त्यो भदा त कम्ती भाग्य मान्छे नै सबिना भाग्दै त रहेछ नि।
हिँड लु हिँड हिँड न तात्ती तात्ती नाम नाङ तात्ती गर।
अघि म विश्राम सानो।
नाम नाङ के पनि हिँडेको।
ऊ जस्तो हुँदैछ त, सन्जिना जस्तो।
अँ सम्झिन नि त्यसरी।
सन्जिना त्यसरी हिँड्थ्यो है।
तात्ती गर्नु त नाम नाङ तात्ती गर्छ।
अघि म लडेँ नि दर्शक एक ठाउँ पर त्यो यस्तो घुमाउँदाखेरि ठ्याक्कै पसल अगाडि टर्निङ युटर्न लिँदाखेरि पछाडिको चक्का चिप्लेर धुलोमा ल्याट्टै घुँडा ढुस्केर।
कुखुरा फसेको छैन रहेछ।
कपिरा के गर्दैछौ?
है को भन्ने हँ?
बिहान भिडियो बनायो भाइले।
खाजा खुवाएर त्यहाँ भाँडा धोएर भर्खर यहाँ एकछिन आराम गरेको।
आमालाई देखाउँदैछ यसले, आमालाई
खै मलाई चाहिँ झिकेको थिएन।
आमालाई खुबै रहेछ।
हामी छिमासँग
आमालाई देखाउनु हतार हतार आएछ यहाँ,
खै अनि खोइ भाइलाई चाहिँ खै देखाउ त, खै देखा त।
खेलेको छ। हेर्ने अरे, अझ हेर्ने अरे। अँ ले मागेर उसको बुहारीलाई टिलटिले भएको यहीमा यही नै रहेछ टिलटिले, हेर्नु न।
2000 को
नआत्याएकोमा अँ अरे यस्तै अरे ऊ।
2000। लाउनु त कति ठिकै हुन्छ एकचोटि।
फेरि यो जस्तो बिजतन गर्ने है, ठ्याक्क ठ्याक्क कोही कोही बेला मात्रै लाउने, फेरि धुलो मैलो बनाएर धसेनै लिएको मैलो नचिनिने खालको कलरको ल्याइदिएको क्या। हो यस्तो टिलटिले भएको चाहियो अरे दिउँ होला नि, त्यही भएर टिलटिले।
एकचोटि लाउनु त ट्राई गर्नु त।
भलाइ गर्ने हौ।
अहिले ट्राई गर्नु न एकचोटि। भए ठिक भने नि फर्काउनु पर्छ क्या।
होस् होस् यसो गर्नु त।
हुन्छ
तपाईँको जिउ अघि तपाईँको त घाँटी अलिक ओतार्नु त घाँटी।
हुन्छ।
अँ
हाम्रो नाम नाङको 1000 रुपियाँको, तपाईँको 2000को।
यसले के भन्दैछ ऊ?
अँ तँ पनि टुलिस भने म ल्याइदिँदिनँ यस्तो, बुझिस्? अँ
यो यसरी गर्ने हो कि तैँले त्यस्तो घेसार्ने होइन, हेर अलि पर जा, पर जा है,
के आउँछ नि परे पो पस्छ कि क्या हो?
पख है, पर है, छोड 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 छोड।
के आउँछ? प्लास्टिक छैन त नि।
यो त्यसको भाले त धेरै नदिनु पर्छ, यसले त धेरै नझारिकन खायो फेरि। ल एउटा एउटा खा नि, मिठो कस्तो मिठो खालको।
उसको भाइको चाहिँ नखोलिदिने, एउटा दिनु त।
ने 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 तँलाई यो उसले पनि खुली माग्दैछ।
अँ खोले माग्छ त राख्नु न, राखिदिनुहोस्, भरे खान्छ फेरि।
कहिले यो पक्रिला, यसो पक्री त नझारे, गाडी भुइँमा राख, पहिला बिस्कुट खाइहाल नि खेला। ने खै भाइलाई दिउँ यो पनि, अर्को पनि, ने अर्को पनि।
यो भरैतिर खाओस्।
अब हामी चाहिँ उयो माथि मिलाउनु पर्ने चाहिँ ठाउँ हो यताउति आउनै
प्लास्टिक छुट्टी गएछ कि निकाल्यौ?
अँ पो भन्दो रहेछ, यो निकाल्नु न, निकाल्नु न।
कतिलाई ल्यायो त्यो चिकन उता राख्नु क्या।
आज त कस्तो हतार भइरहेको छ।
गर्नु सर। ल चप्पल चप्पल
त्यहाँ त धुलो छ।
छैन, पुछेको हो।
हामी यहाँ
ए हेर्नु धुलो
अलिअलि
यति त भइजान्छ नि उडेर।
हो त्यसरी, हो त्यसरी आफूले रुल्स फलो गर्नु पर्यो नि।
भनेको मान्छेले
म यहाँनिर कतिचोटि खोलेर गइरहेको छु यहाँ।
यो चप्पल यहाँ खोलेर जाने गरेको क्या यहाँनिर, किनभने यहाँ कार्पेट बिछाएको छौँ कि हामीले, त्यही भएर। अस्तिको तनाहरू चाहिँ झिङ्गा पो आएछ त यार, भुसुना पो आउँदो रहेछ त नि। यो कहाँबाट आयो?
आउँछ नि त्यो त, झिङ्गा भुइँ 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 गर्दो रहेछ र।
भुसुना कहाँबाट आयो? यहाँ त उँभो ल्याउनु पर्ने रहेछ हौ। अघि यो यसो गरिदिउँ न, जान्छ हौ।
दुब्लाइदिउँ।
ल हाम्रो राजन पनि आइपुग्यो। अब भिडियो खिच्नु हामी राजन र म अब चिकन काट्छु, चिकन लिएर आएको छौँ। अब बहिनीहरू सायद बाटोमा आउँदैछ होला। अब हामी चाहिँ कुकिङतिर लाग्छौँ, खानापिना बनाउनु तर्फ यता पनि काम छ, उता पनि काम छ। ए यिनीहरू कामै छैन यो अघिदेखि।
यस्तै रहेछ, म थाहा
म न यस्तो होइन कि थाहै हो कि
त नानी
केटो चाहिँ घ्यार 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 गर्दो रहेछ नि, मजा चाहिँ। लु गुरा त गुरा। यो चाहिँ भाइलाई दिएको, यो चाहिँ उसलाई मजा आएछ, घोर घोर गर्छ। ए
सुरुवाल उता त हो त्यो लुगा।
उसले पनि तान्दैछ फेरि। ल दर्शकबिन, चिकन चाहिँ हो अब दिक्तेलबाट बोकेर ल्याइयो, यो पकाउनु पऱ्यो आज। अब लोकल कुखुरा चाहिँ अब
अब यी
के गर्छ?
म पितम्बर ल्याउन आएको के।
ला के झार्यो हौ ला।
म यतै छु, तेरो काम छैन जा, भरे भान्जालाई कुट्नु लाउँछु तँलाई।
ए बिस्तारै गर् न, त्यसरी त तैँले त बिगारिहाल्छस् नि है एकैछिनमा। ल एकछिन एकछिन। ब्रोइलरको त छातीमा हुन्छ मासु धेरै।
किन मातेको भन्छ?
गाडी त आइपुगेछ त नि, आज त फास्ट आउनुभएछ त नि। ए गाडी त आज त फास्ट आइपुगेछ। म त रात परेपछि आइपुग्छ होला भनेको त छिटो आइपुग्यो। अनि सबै यता रहेछ त नि।
मामाले चिन्दैन अरे, चस्मा लगायो भने भन्दैछ।
ए निदा आएछ त बिचरा भान्जा त। लु झरौँ झरौँ,
बाबु उठ।
बिस्तारै बिस्तारै झर। नामकुरी भनेर भुलाउनु नि अलि सानो नानीसँग।
साह्रै हिँड्नु त हिँडेको बाटोले अलि फेरि।
अँ म पनि त्यहाँनिर हच्यार्नु लागेँ केटाहरूलाई बाइक। त्यो वर बोट राख्नुपर्ने हो अगाडि नै। अब त यताबाट घुम्नुहुन्छ होला भोलिबाट त। ल मेरो सामान। ओ भाइ आउन, राजन राजन, यो सामान झार्नुपर्ने छ हौ। यो यिनीहरू सबै हाम्रो हो, यो हाम्रो।
के फुट्यो, कसको के फुट्यो?
के फुट्यो नि?
अब चाहिँ भोक लाग्यो है मलाई।
धुलो त आम्मामामामा। के पाइस? दिदीले के दिनुभयो? यी भान्जाहरू फेरि यता यी थालिसक्यो यी। ए सानो भान्जाले चाहिँ ठुलो चाहिँ रोजेछ झन्। ओहो ओहो ओहो।
यसले खानेकुरा पायो आनन्दै झन् के। हाम्रो चाहिँ हार्पिक चाहिँ फुटेछ है, एउटा हार्पिक फुटेछ, टोइलेटको लागि हार्पिक ल्याएको थियौँ हामीले। बाटो अप्ठ्यारो छ नि त ज्वाइँ, यो त झन् अहिले त ठिकै पो, अहिले त यो त के पनि होइन, बर्खा पो त खतरा हुन्छ त बाटो त, डेन्जरस त, बत्ती आएको छैन नि। ल बस्नु भान्जा, मामा घर त यस्तो पो छ त। अब भरै चाहिँ राति भान्जा यहाँ सुत्ने है, यहाँ माथि मामा घर यस्तै छ,
घर त यस्तो हो।
यहाँ माथि सुत्ने हो भान्जा।
पाहाडमा त हो यहाँ।
मामाले चिन्दैन भन चस्मा लाएर, यो है भन्छ त।
बोकेर उ गर्नुपर्छ ल हौ।
अँ मामाहरू पो त त्यो त सानो मामाहरू है, म ठुलो मामा। भेला भएन अब, अब जाडो छ यता त, अब लुगा उ छैन, अब थोत्रे मात्रै खोज्नुपर्छ लुगा यहाँ।
तातो चिन रहेछ।
उता जस्तो लाग्यो होला काठमाडौँ जस्तो। मैले नि भन्नु कस्तो बिर्सेछु यो, पछि हिँड्ने बेला पो मेसेज गरेर रहेछ ठुलीले पनि, मैले रिप्लाई दिँदा उनीहरू हिँडिसकेका थिए।
पकाउनु भनेर ल्याएको थिएँ कि यो
चिया पकाउने लिएको यो आज, चिया पकाउनुलाई सजिलो हुन्छ भनेर क्या त्यो चाहिँ च्याट्टा पारामा।
यो ल्याएको थिएँ क्या गाडी छ
यता ठुलो दिमा, सानो दिमा आउनै भएको छैन। यता नानै हो, यता नाना भइहाल्यो। यता त अब भाइ, भाइ नै हो सालो।
ए माथि जानुभएको छ?
एकछिन आओस् आओस् दिपा आओस् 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 दिपा आओस्।
हजुर,
ओ दिपा आउनु न यहाँ।
त्यो भाइको
यस्तो छ त।
हार्पिक लागेर हो, हार्पिकले त्यस्तो हुन्छ नि त नि।
खोइ नमस्ते भेनालाई,
यता भेनालाई नमस्ते,
उयो दिदीलाई, ए दिदी
यता दिदीलाई, पर दिदीलाई,
नानालाई
यता यता माथि माथि।
ल।
अब यता लफरा।
ए।
यसले फेरि यो पायो आनन्द उसलाई। अब यहाँ पो रमिता त हुन्छ त, अब यिनीहरूको भोलिबाट त कति रुन्छन् को हो भोलिबाट। हार्पिकको फुटी गएछ यार, यो त धुनुपर्छ है, ऊ हार्पिक लागेछ सबै
हो
उयो टोयलेटमा
टोइलेटको लागि जग यो।
यो
हाम्रो हार्पिक फुटेछ नि।
ढुस्का
यो चाहिँ अस्ति दाइले ल्याइदिनु भएन रहेछ, यो लिएको
यो ग्यास चुलो छुट्टै एक्स्ट्रा किनेर लिएर आएको। ऊ त्यसको छैन नि त, त्यसको।
हो, यहाँ यहाँ हालिदिनु हाल्को
अँ
मेन कुरा यो
अट्दैन रहेछ।
हाँ ला
ए होइन, ठिक यस्तै रहेछ,
थुक्का, अर्कोचोटि साट्ने बेला भइगयो नि अब, फेरि नत्र।
निक्ली त गएछ,
यस्तै त होला।
ला ए बिर्कै निक्लेको रहेछ नि त नि।
छैन त नि अलिकति पनि।
एउटा हार्पिक त सबै खलात खुलुत।
ल सब खेर गइगयो,
लुगैभरि लागेछ।
ला
म त त्यो हार्पिकै फाल्टै राख्नु भएको भए हुन्थ्यो क्या।
कप त फुटेन होला।
यस्तो सबै लिएको यो दिपालाई ल्याइदिएको छु मैले, एउटा यो दिपालाई ल्याइदिएको क्या मैले काम गर्ने।
छुट्टै छुट्टै राख्नु पर्ने थिएछ,
त्यो साबुन राख्ने, साबुन राख्ने, त्यो त्यत्तिकै साबुन राखिहाल्छ नि त।
के छ धन्न यो चाहिँ बाँझो छ,
थुक्क एउटा चाहिँ झन्न दुइटा लिएर यो ठिक भएछ।
बाँझो छ लु
म त एउटा मात्रै लान्छु लैजाउँ भन्दै थिएँ को। यो चाहिँ लुज थिएछ के, कस्नु पर्ने थिएछ।
सबै खेर गएछ।
ला लुगैभरि पो लागेछ नि यार।
त्यो चाहिँ भोलि धुनुपर्छ, धोएर सुकाइदिनुपर्छ। अब
कहाँ गयो लाने, मै लाने लुगा
ल यतै हो।
उहाँ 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 उयो उयो पख त उयो
यो चाहिँ यो मसलाहरू
लु
ल कस्तो ल्याउनु भएछ त कप चाहिँ, ल कफीवाला रहेछ। त्यो सजाएर राखिहालौँ कि क्या हो, एकचोटि पखालेर।
व्हाइट कलरको पखालेर राख्नुपर्छ कि एकचोटि उमाल्नुपर्छ नि अलिअलि।
उमालो हो यो।
हड्डी त पर्दैन हौ, सिसा चाहिँ उमाल्नु पर्ने।
पर्दैन? ए ल त्यसो भए त
होइन ल धुनु न, धुनु पो हुँदैछ त बहिनी चाहिँ। ल धुनु न, आउनु बित्तिकै, आउनु बित्तिकै
आउने बित्तिकै आउने बित्तिकै पो
सानो मामा आउनु,
अहिले झ्यामेको छैन भोलि।
अब मैले कमेन्ट पढेको थिएँ, ठिक भएछ साथीहरूले यहाँ
ए यो चपिङ बोर्ड काठको, अँ
अनि उको चलाउनु चलाउनु भनेको थियो नि काठको, मैले यो चाहिँ अब भन्दै थिएँ काठको चलाउनु भनेर कमेन्ट परेर।
प्लास्टिक।
कमेन्टमा त्यो भनिरहेको थिएँ कि ऊहरूले भ्युवर्सहरूले।
यो काठ बाँसको कस्तो पेलेर बनाएर रहेछ क्या दामी गरी।
यो चाहिँ मैले अलिक
यिनीहरूलाई स्याउहरू दिनु पर्यो भनेको त।
स्याउहरू त हामीले पनि लिएर नल्याउँदा नि हुन्छ। कोसेली अनबक्सिङ गर्दैछ यहाँ समिताले, कोसेली अनबक्सिङ गर्दैछ एलएममा।
कहाँ छ? यो त हेर्दैछ हेर्ने।
ऊ बुढो मान्छेहरूको कोसेली त दिइ पनि सक्यो हौ, पटाउर पनि पुरा रक्सी त दिइसक्यो अघि नै।
हजुर खानुहोस्, पापा खानुहोस्,
नानाले ल्याएको क्या, नानाले
लिएको होस्।
कालो अङ्गुर चिसो भएपछि खाने अरे भान्जा।
अलिअलि तातो खानुपर्छ है।
अलि ज्ञान छिपेको यहाँ भान्जा मात्र रहेछ।
खानु हुने? को कोले खाने? सबै ज्ञानी
सबैले खाने रे। आमा मामा भन्दैछ।
हो त्यसमा लगाइदिन्छु भनेर मुङ्गा धानको मालाको लाहुरेको त होइन, उसको दाजु
आमाको
गाडी दिनु अरे।
आमाको
उसको बाउ त्यो
दुरुस्तै बाउ रहेछ सानो भान्जा त।
जुवाइँ यस्तो छ।
अँ नाक सेप।
एउटा दिनु मामालाई हो। उता क्यामेरामा यस्तो गरिदिनु न।
डर छ कि के
हो।
कतिको सानो रहेछ हौ।
ए खै अर्को चाहिँ कहाँ लग्यो सेतो चाहिँ?
दाजु खोइ दाजु।
अघि थियो त यहाँ सेतो पनि थियो त, कस्तो कुरा।
दामी घर पल्लोपट्टि
पाएनौँ त।
जान्दै भेटपछि नि।
होइन धेरमा भएको कुद्छ गाडी।
सम्झना र पदम।
यहाँ त टिप्दैन त।
टिप्दैन। ऊ तिम्रो कति छ फेरि भाउजूले लगाइदिनुहुन्छ अरे, पछि पछि लगाइदिनुहुन्छ अरे। यो छोरी
सबैलाई उतै चाहिने पहेँलै।
लुकाउने बेला भयो त्यो एउटा त।
सबैको खोजेर राखिदिनु पर्छ एकछिन। तर धेरैभन्दा धेरैवटा चोइस हुँदो रहेछ कि।
आफ्नै धुनको कुदिरहन्छ। बच्चाहरूले त हँसाउँदो रहेछ हजुर।
फ्याङ्गुनी नुहाउँछु नुहाउँछु भने नुहाइदेऊ न मैले भन्दा थिएँ, नुहाउँदिनँ भोलि।
तेल यो त यसो चलाउनु पाउँदैन रहेछ।
ए बेसारले लाउनु पर्ने हुन्छ।
उछिटिन्छ है फेरि।
हो या जेठीमा ए आफ्नो बाबुले लागि वा ए काम पनि। अर्को भान्जाले खेलाउँदैछ। खोइ
अलि एकहोरै एकहोरै रहेछ ज्वाइँ अलिक।
कुरा नबुझ्ने कुरा त दुःखको होला नि।
गरीको भने के भएर कालो
मलाई भन्नुभएको थिएन।
मलाई त्यसो भन है भन्नुभएको थियो।
त्यस्तो हो कि म त कस्तो आक्कै भएको छु भनेर।
म पहिला काठमाडौँमा बस्दा
गाउँमा
ठक्कै दिइहाल्यो त।
लास्टै रहेछ पानी त।
के पो खाना त अनि?
आमाले हानिसित त्यस्तो अब भान्जाले हान्ने
ठुलो मान्छेले पक्रेको।
मामालाई के, मामालाई चाहिँ पाराको छौ भागेको छ रातभरि हिँड्ने गरे छोराछोरी वरिपरि थिएछ, थाहा नै नपाएको।
हो त्यो दिन
भनेर अर्डर गरेर जानुभएछ, त्यो मान्छेहरू गएछ। अनि बाउले पनि त्यो बेला त ल ल भन्यो, अनि त्यो मान्छेहरू ल भनेर गयो। तिनीहरू गएको भोलि कि पर्सिपल्ट
नगर है मामालाई, मामा हिँड्नु हुँदैन।
नुन कति हाल्नु भएको छ?
दर्द देखायो।
माम खाउला भान्जा भाइ।
खतरै हो है।
हो छि।
अँ हो, ए भान्जा छ।
सुरुवाल त बोकेको रहेछ त।
अर्को छ यादमा सजिलो छ खै त अर्को।
के चाहिँ?
स्टिलको चलाउने के?
यो कस्तो?
यसलाई दिन्छु अनि भाउजू एकछिन।
होइन, यहीँ बसेर दिँदा हुन्छ।
त्यहीँ बस्दा हुन्छ। हामी पहिला साग्ने त्यसै गर्थ्यौँ यहाँ माथि राखेर।
स्याङ पनि भाइ यहीँ खानुपर्छ गो टेबलमा।
होइन के उयो
ए दाउरामा, दाउरामा भनेको। ए यसो बसेको मजाले।
ल मम्मी बिस्तार खाऊ है, बिस्तार। काठमाडौँको डाक गएर आएको छ है।
जम्मै बानी गरेको होइन, रुइया पनि रुवास बरु जङ्क फुड चाहिँ।
ए ल ल।
त्यो के भन्छ?
खै औखाल बोटको त निकालिरहेछु।
एक ठाउँमा बसेर खुवाउन।
त्यो पापा नि बस्छ हुन्छ।
अनि बाउ चाहिँ बिरामी भयो भने बहिनीलाई कराउनु।
यहाँ चम्ची।
ल म पनि आएँ नाति।
आऊ न बाबु।
ल माथि बस्छु है। ल सँगै खाउँ है। ल
अब लिन्छु म लिन्छु।
ल यता उता। ल यता है।
पनि खानुपर्छ है, अनि पो डह्रो हुन्छ है।
आमाको छेउमा उता।
मलाई पनि
भमिट पनि आउँदैन।
खुर्सानी हालेको अलरेडी।
टाउको पनि दुख्दैन।
नाति त मकै रहेछ।
रेकर्ड हो भाइ।
कति वर्ष भयो आगोको त खाएको।
माइती घरमा त।
हजुर, काठमाडौँमा त ग्यासको मात्रै खाता खाता।
ग्यास पनि अहिले त आधी मात्रै दिन्छ अरे त।
एक महिना
उयो भर्नु पठाउनु भनेको आधी मात्रै भन्दैछ।
अँ, अहिले त पुरै आधी।
मम्मीको छेउमा।
गुड बाई हो, यसरी दाल भात खानुपर्छ।
त्यो त्यस्तै हो, नगर्नु, छोडिदिनु।
ल ल माथि हो। ल ल माथि बस है। यहाँ बस है।
नअल्मलिकन खिच है भाइ। हुप्लेस होला फेरि।
फिलिङ्गीको नि, फिलिङ्गी।
माथि माथि गाडी साडी खसाइदिन्छु।
हिजोको बेलुका उनको काम।
फिलिङ।
साह्रो भयो। उसिनेर दिनुपर्ने छ क्या भान्जालाई त।
थोरै थोरै खाने होस्।
लोकरको खुट्टा दिनुपर्ने रहेछ भान्जालाई त। दिनभरि टोके टोके।
स्याङ माम खा, माम गम गम खाए।
सानो बोतल छ यो हड्डी राख्न।
दाल।
हुन्छ, टेबलमा राख न।
दाल
टेबलमा राख न। हुन्छ। के भयो भान्जा?
के भयो छोरो? के भयो?
ल।
गम गम खानु हँ? कस्तो भयो मामा? हँ? राम्रो?
जाडो छ भन्नु नि, जाडो रहेछ हौ भन्नु नि भान्जा।
अघि पनि आउँदाखेरि मामाको घर आइपुग्यो।
दिमाले खाँदैन त्यो बच्चाहरू
कति हाल्नु?
यसमा हालिदिन्छु ल। चारमा एकछिन
आज त यहाँदेखि दिक्तेल गएकोदेखिको छ त।
ठुलो दिमा चाहिँ क्या?
ठुलो दिमा।
नाम नाति हो।
तपाईँलाई?
होइन,
अलिक सानो पकाउनै छ कि।
के भएको त?
भोलि चल्यो भने बाजेले खाइदिन्छ।
भयो। दिपाईलाई दाल हालिदिउँ।
भयो। मलाई हो यो दाल त।
कहाँ जाएको नाम?
स्पिड चलाउनेमा आफू भए झन् कति साथी जान्थ्यो होला
ए
त्यस्तो स्लोमा आउँदा डर लाग्यो मलाई।
दिउँसो सुतेन कि के हो स्याङ?
एकछिन यति सुत्यो।
आँखा मिच्दैछ ऊ।
भाइलाई पनि पस्किनु पऱ्यो क्या भाइलाई अब म बुझ्न कि
निन्द्रा लागिसक्यो नि त। बिस्तारै नरुनु निरुनु, ठुलो भयो हाम्रो भान्जा, म बढ्यो नि, हाम्रो भान्जा बढ्नु भयो अरे।
मामालाई घरमा पढ्नुभयो भन्छ।
मिनी ग्यास धेरै नि छ रहेछ।
होइन म बसाइदिन्छु है त,
तानु
तान्नु तान्नु।
मामा, सानो मामाले।
ल कुकर चाहिँ आशा भातमा सिरा स्यालमा भयो नि, तातो भयो भन है। लाई लाई
भाइको खेलाउनु एकछिन
खेलाओस् न भान्जाले एकछिन।
स्याङ खेलाओस् न भन्छ।
खेलाओस् न, होइन खेलाओस् न एकछिन, भाइले भात खुवाउँदैछ क्या, त्यो चाहिँ खुवाउँदैछ एकछिन।
एकछिन खेलाओस् भान्जाले ल। होइन नि
अरूलाई चाहिँ दिन्छस् त स्कुलहरूलाई आइज खेल भन्दै, तर भान्जालाई चाहिँ दिँदैन, कुटो खान्छ।
भान्जालाई खेलाओस् न एकछिन।
अबदेखि नल्याइदिनु पर्यो स्याङलाई त खेल पनि।
अहिले दिइहाल्छ क्या, अहिले।
मासु खाने स्याङ?
पचास जस्तो लाग्यो।
छ कि नखाने रे? ए छ, बसेर खान पर्यो।
ला काटुके सबै आफैले खान जान्दैन
मिल्दैन अब यो।
छोरो पनि ठाडो हुन्छ क्या।
उसलाई।
दाललाई चाहिँ सानोदेखि त्यो दाललाई खाएको
दाल कि दाल
ऊ पनि त्यस्तै छ, दाल खोज्छ।
दाल
मैले पनि सानैबाट त्यही खुवाइदिएको।
खोइ चप्पल अर्को एउटा मात्रै छ त चप्पल त।
मासुको झोल बनायो भने दाल।
खाइरोस् न भन्दा ल, म फेरि पछि ल्याइदिन्छु नि अब। हस् भान्जा त
मामाले उयो गाडी माग्नु भएको नि।
भान्जा छुट्नु गयो। म चाहिँ यता अघि खँडे बनाइदिइहालेको मान्छे त्यस्तै भएछ। ल ल
खै ल्याउ ल्याउ, ज्ञानी पो छ त स्याङ त। ल्याउनु हुने लु, धारामा पुऱ्याउनु ल, ज्ञानी पो छ त। आमामामा देवरहरू त राम्रो राम्रो काम त काम गर्दैन स्याङ त अचेल त।
ल, म काम गर्छ नि अलिकति।
दाल है दाल यहीँ हालिदिउँ। भात पनि थाहा भयो, तातो भात पनि
मन दुःख होला परेको छ।
होइन, भेनाजुले गाडीमा आएको
ठिक छ।
कति वर्ष भन्दा कति वर्ष पुग्यो?
भनेको।
के खाँदा हुन्छ त भात त, चिसो म त यहीँ बस्नु ए तातो भात ल
हुन्छ।
त्यति नै। ल दर्शकबिनहरू, अहिले चाहिँ कति बज्यो बुढी त्यहाँ हेरेर? 10 बज्न आँट्यो। अब चाहिँ दर्शकबिनहरू त्यो त अब हामीले चाहिँ खाना चाहिँ अघि नै खाइसकेको, अनि अहिले चाहिँ हाम्रोमा पानी पनि पर्नु थालिसकेको छ, गरम गरम डिस्टर्ब भइराखेको छ होइन। अनि सबैजना सुत्नु पसिसक्नुभयो। दिपा दिमाहरू चाहिँ किचनमा हुनुहुन्छ, गफ गर्दै बसिरहनु भएको छ। अनि दिपाले चाहिँ त्यो फेरि बहिनीहरूले ल्याउनु भएको कोसेली रक्सी अलिकति खाँदै हुनुहुन्छ। ठुलो दिमा र सानो दिमाले लियो स्याउ फलफुल कोसेली खाँदै हुनुहुन्छ। बहिनी ज्वाइँहरू सुत्नु पसिसक्नु भएको छ। अनि कपिरा पनि सुतिसक्यो, भाइ फर्किसक्यो। हाम्रो राजन भाइ चाहिँ तल यहाँबाट तलतिर घर हो नि त। सो अनि यो भिडियो चाहिँ आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। बहिनीहरूले पहिलोचोटि गाउँ आएको छन्, आफ्नो पुर्ख्यौली गाउँ होइन, पहिलोचोटि फर्स्ट टाइम टेकेको। अनि प्लस कान्छीसँग पहिलोचोटि भेटेको हामी आज। ठुलीसँग चाहिँ दोस्रो भेट भयो। पहिलो भेट काठमाडौँमा भएको थियो ठुली र ठुली ज्वाइँहरूसित चाहिँ, अनि भान्जाहरूसित, कान्छी र कान्छी भान्जासँग चाहिँ, कान्छा भान्जासँग चाहिँ आज फर्स्ट टाइम भेटियो। अब कान्छा ज्वाइँलाई भेट्न बाँकी छ। उहाँ चाहिँ अब केही पछि अब फेरि भेट हुन्छ होला। उहाँ अलिकति व्यस्तताले गर्दाखेरि, कामले गर्दाखेरि होइन, अब उहाँ अब पोखरातिर अब यताउता के के रोजगारमा होइन, त्यही त हो, भ्याउनु भएन। भन्दै अब नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ। बहिनीहरूसँगको भिडियोहरू अरू अरू आउँदै गर्ने नै छ है। आशा छ आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। अहिलेसम्म यहाँले भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हृदयदेखि नै जसले हाम्रो भिडियो रेगुलर हेरिरहनु भएको छ। अनि यदि तपाईँहरू कोही पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। पानी पऱ्यो आज, कति 2-3 दिन पानी पऱ्यो, 2-3 दिन पानी परेको थिएन को, पानी पऱ्यो फेरि बाटो बिग्रिने भयो दर्शकबिनहरू। आज यस्तो मजाले हिँडियो, आज यस्तो मजाले हिँड्यो बाटोमा, कहीँ कतै दुःख भएन खासै, किनभने बाटो सबै सुक्खा थियो, हिलो थिएन। तर अब ब्याड लक, ब्याड लक। ए त्यहाँ एक ठाउँ भत्काउने होइन, भत्काउँदै गरेको ठाउँमा चाहिँ बाइक घचिर्नु पऱ्यो, त्यहाँ चाहिँ अलिकति होइन, किनकि आज अलिकति लडेको थिएँ पर के अरे दिक्तेलमा, त्यसले गर्दा खुट्टा पनि दुखिरहेको थियो। अब पानी पऱ्यो, भोलिबाट बाटो फेरि खत्तम हुने भयो, फेरि दिमाग खराब, फेरि दिक्तेल जानु पर्ला जस्तो छ, के गर्नु गर्नु।